यो येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभएको कुरा हामी अलिकति हेरौँ। येशू ख्रीष्ट क्रुसमा मर्नुभन्दा अघिल्लो हप्ताको आइतबारलाई पाम सन्डे भनेर भनिन्छ। पाम भनेको चाहिँ खजुर होइन कि के हो? खजुरका पातहरू, हाँगाहरू ओछ्याएर येशू प्रभु गधामाथि सवार हुँदै हुनुहुन्थ्यो। सिँगै सहर उर्लेर येशूलाई स्वागत गर्दै थियो। जसरी अस्ति अस्ति बालेनलाई, रविलाई स्वागत गरे ठाउँ ठाउँमा, त्यस्तै किसिमको स्वागत गर्दै थियो मानिसहरूले खजुरको हाँगाहरू लिएर। मत्ती 21:8-9 होला, खजुरको हाँगा काटेर बाटोमा ओछ्याए, होसन्ना भनेर कराए मानिसहरूले। यो खजुरको हाँगाको अर्थ चाहिँ विजय र सम्मानको चिन्ह हो। त्यो राजाहरूको सवारीमा प्रयोग गर्ने चलन थियो त्यो खजुरको हाँगाहरूलाई। त्यसरी येशू चाहिँ राजा हुनुहुन्छ, तर संसारको होइन, आत्मिक राजा हुनुहुन्छ, स्वर्ग पृथ्वी विश्व ब्रह्माण्डको राजा हुनुहुन्छ। अर्को चाहिँ नम्रताको प्रतीक हुनुहुन्छ। उहाँ गधामा चढ्नुको मतलब चाहिँ उहाँले नम्रताको प्रतीक देखाउँदै हुनुहुन्छ। तिमीहरू पनि म राजा, विश्व ब्रह्माण्ड राजा भइकन पनि म एकदम तुच्छ जनावरमा चढेको छु, घोडामा होइन, रथमा होइन, प्राडोमा होइन, प्राडो त सधैँ थियो त्यतिखेर होइन, तर म गधामा चढेर उहाँ यरूशलेम आउँदै हुनुहुन्थ्यो। त्यसरी यो अर्को नम्रताको प्रतीक हो। तर आइतबार त्यत्रो धेरै स्वागत गर्ने मान्छेहरूले शुक्रबार आइपुग्दा यसलाई क्रुसमा टाङ्नुपर्छ, त्यही भिड। त्यसैले मित्रहरू, भिडले के भन्छ? त्यसैले यो हिन्दीमा एउटा उखान छ, आदमी का सबसे बडा रोग क्या कहते हैं लोग। लोगले, समुदायले, भिडले, मानिसहरूले, गाउँलेहरूले, छिमेकीहरूले के भन्छन् भन्ने कुराको आधारमा आफ्नो जीवन निर्णय गर्ने मान्छे चाहिँ सबभन्दा दुखित मान्छे हो, बिमारी मान्छे हो। छिमेकीले जे पनि भन्न सक्छ। अनि त्यो दुखितमा, त्यो दुखित, त्यो मूर्ख मान्छेमा एकजना व्यक्ति पनि पर्नुहुन्छ। भन्यो भने रिसाउनुहुन्छ उहाँहरू। वास्तवमै एउटा धोबी भन्ने मान्छेले एउटा राजालाई भनेछ, त्यसो श्रीमती त कहाँ गएर 12 वर्ष कता बसेर आएकी, अनि त्योसँग फेरि बसिन्छ भनेको भनेर कुरा गर्छ, म त तँलाई त हानिदिन्छु त्यसो गरिस् भने भनेर श्रीमतीलाई कुरा गर्दा सिआइडी पठाएको बेलामा ठ्याक्कै सिआइडीले त्यही कुरा सुने। राजाले सिआइडी पठाउँथ्यो क्या, कतिको मान्छे खुसी छन् भनेर ठ्याक्कै त्यही कुरा भन्दैछ। त्यो सुनेपछि त्यो राजालाई अशान्ति भयो, उल्का भयो। पछि उसले के निर्णय गरेर थाहा छ, मेरो श्रीमती चोखी छ कि छैन भनेर आगोको धुनी लगाएर अनि आगोमा ल त चोखी छ भने आगोले पोल्दैन, चोखी छैन भने आगोले पोल्छ ल भनेर आगोको धुनी लगाएर श्रीमतीलाई त्यहाँ पठाउनु भयो। चोखी छ कि छैन चेक गरेर। मित्रहरू, हाम्रो हृदय, हाम्रो नम्रता, हाम्रा मानिसहरू, त्यसैले मैले अहिले भनेको असल कुरा मात्रै हेर्नु। जब तपाईँलाई कुनै चिजले मन दुख्छ, कुनै व्यक्तिसँग मन दुख्छ, उसको असल कुराहरूलाई हेर्नुहोस्। त्यही भिड जसले होसन्ना येशू राजा भन्यो, त्यही भिडले येशूलाई शुक्रबार आइपुग्दा यसलाई क्रुसमा टाँग, यसलाई क्रुसमा टाँग, यसलाई मृत्युदण्ड दे भनेर करायो। त्यसले भिडको पछि लाग्ने होइन, हामी चाहिँ परमेश्वरको पछि लाग्ने हो। भिड यता कुद्यो होला, पवित्र आत्माले भने यता कुद भन्नु, हामी यता कुद्छौँ, अनि यता कुद्ने एउटा हुन्छ, उता कुद्ने सय हुन्छ। मान्छे के भन्छ, यो बौला छ। हामी बौलै हो। बौला हुन कोसिस गर्नुहोस्। त्यो बौलाई चाहिँ तपाईँको वचनसँग मिल्दो होस्। आमेन। मान्छे त के के राय दिन्छ दिन्छ नि होइन, हाम्रा छोराछोरी बारेमा राय दिन्छ, श्रीमतीकै बारेमा राय दिन्छ, श्रीमानको बारेमा राय दिन्छ, छोडिदे छोडिदे त्यस्तो नि हुन्छ अहिले जमानामा भनेर फर्काइदिने मान्छे हुन्छ होइन। कति सजिलो। त्यस भिडको पछि हामी नलागौँ। येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभयो। प्रवेश गरेपछि उहाँले शुद्धिकरण गर्नुभयो मन्दिरको। त्यसपछि उहाँले महान आज्ञा दिनुभयो। त्यसपछि उहाँले अन्तिम भोज गर्नुभयो।
त्यसपछि बल्ल येशू सबै मानव जातिको मुक्तिको लागि, जे कुरा गुमेको थियो फिर्ता ल्याउनको लागि, जुन आगोमा जानु थियो बन्द गर्नको निम्ति, अनि कहिल्यै जान्नु पर्ने त्यो वैभव स्वर्ग खोल्नको निम्ति येशू ख्रीष्ट मृत्युमा क्रुसमा जानुभयो। आजको दिन शनिबार चियानमा बस्नुभयो। तेस्रो दिन भोलिको दिन, त्यो बेलामा भोलिको दिन आइतबार उहाँ फेरि बौरेर उठ्नुभयो। जब यो तिनवटा घटना, मृत्यु, बौरुठान, क्रुसको मृत्यु र जब बौरुठान भयो नि, मान्छे जातिको सम्पूर्ण समस्याको समाधान भयो मित्र त्यही बेला। आमेन। अलि ठुलो स्वरले भन्नुहोस् न, यत्रो कुरा पाएपछि त। आमेन। यशैयाको 53 अध्याय, यशैयाको 53 अध्याय यहाँनिर यसरी लेखेको छ, हाम्रो समाचार कसले विश्वास गरेको छ? परमप्रभुको बाहुबल कसले प्रकट गर्यो? ऊ भनेको को? येशू। उहाँको सामु कलिलो भनेको परमेश्वर पिताको सामु येशू ख्रीष्ट आफै पुत्र बनेर कलिलो बोट जस्तै सुक्खा जमिनबाट निस्केको जरा जस्तो बढ्यो। उसित हामीलाई आकर्षित गर्ने न केही सुन्दरता न त महत्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसबाट घृणित थियो, इन्कार गरियो। कसले इन्कार गर्यो? जुन जातिमा, जुन खानदानमा, जुन समुदायमा, जुन परिवारमा ऊ जन्मिनु भयो, त्यही परिवारले उहाँलाई इन्कार गर्यो, मित्र, घृणा गर्यो। अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्, छी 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 गरेर यसरी गर्छ नि मान्छेले। एउटा एकदम होइन घाउले कुटले चाटेको एकदम दुर्गन्ध आउने मान्छेले के गर्छ? यता भने क्रिस्चियनले चाहिँ गर्दैन नि, क्रिस्चियनले चाहिँ गर्दैन नि। नेपालमा आजभन्दा 60-70 वर्षसम्म कुष्ठरोग लागेको मान्छेलाई ऊ परबाट फकाइ फकाइ लगेर जङ्गलमा कतै ओडार जस्तो केही बनाइदिएर सानो छाप्रो जस्तो बनाएर त्यहाँ राखिदिने चलन थियो। अनि घरकाले माया लाग्यो दया लाग्यो भने त्यो ढेँडो तरकारी लगेर उसलाई छुट्टै एउटा सिलापको थाल दिया हुन्थ्यो, अनि सानो एउटा पानी खाने भाँडो, अनि त्यही त्यहाँ माथिबाट यस्तो पुर्र खनाइदिन्थ्यो अर्को भाँडोबाट। कहिले त्यो मान्छे घर आउन पाउँदैन थियो, कुष्ठरोग सर्छ भनेर। त्यो चाहिँ सबभन्दा श्रापित मान्छे हुन्थ्यो 60-70 वर्ष अगाडिसम्म पनि। जो जसुकै योगदान गरेको होस्, जसुकै महान होस्, उसलाई 7 भाइ 10 भाइ छोरा रहेछन् भने पनि त्यो मान्छे कहाँ लगेर राखिन्थ्यो? जङ्गलमा लगेर राखिन्थ्यो, ओडारमा राखिन्थ्यो। कतिले त भात खुवाइँदैन, कतिले त त्यो पनि गर्दैन थियो। ए त्यसको कर्मै त्यस्तो, मरोस् मरोस्, जसो चाँडो मरोस् भन्ने उनीहरूको चाहना हुन्थ्यो। अनि तपाईँलाई थाहा छ यो लेलेको उपत्यका सुरु हुने ठाउँमा त्यहाँ एउटा के अरे आनन्दवन हस्पिटल भन्ने छ। त्यो हस्पिटल के को हस्पिटल थाहा छ? कुष्ठरोगीहरूलाई मात्रै जाति पार्न निम्ति उपचार गर्न निम्ति खोलेको हस्पिटल। कहाँ खोलेको थियो? जङ्गलमा खोलेको थियो। अहिले पनि त्यहाँ सहरको त्यहाँ त्यसरी जङ्गल पर, किनकि मान्छेले छेउमा त हस्पिटल पनि खोल्न दिएन नि त। अनि जङ्गलमा लगेर हस्पिटल खोल्यो। कसले खोलेको? क्रिस्चियन मिसनरीहरूले। कति मान्छेले यो कुष्ठरोग उपचार गर्दा गर्दा कुष्ठरोग उनीहरूलाई पनि लाग्यो। त्यो बेलामा सर्ने पनि रहेछ समस्या, कुष्ठरोग लाग्यो। तर त्यो कुष्ठरोगीहरूलाई जसलाई कुकुरको बरु भ्यालु हुन्थ्यो, तर त्यो मान्छेको भ्यालु थिएन नि। अनि मान्छेहरूले आएर कहाँ कहाँ छन् कुष्ठरोगीहरू खोजेर त्यो हस्पिटल लगेर राखेर घाउ सफा गरेर औषधि खुवाएर नर्सहरू प्रभुको सेवा देखाउन, प्रेम देखाउन त्यसरी मान्छेहरू आएका थिए। अनि मान्छेले आजकल भन्छ हाम्रो त संस्कारै त्यस्तो थियो। हो त, तिम्रो संस्कार त्यस्तै त थियो त, तर मेरो प्रभुको संस्कार चाहिँ तिनीहरू पनि मान्छे बनाउने थियो। आमेन।
अनि हामी साटोबाट हामीलाई थाहा छ, त्यो ढोलाइटी भन्ने छ, ढोलाइटी भन्ने ठाउँ साटोभन्दा अलि माथि त्यस। अनि त्यो ढोलाइटीको ठ्याक्कै उतापट्टि भित्तापट्टि चाहिँ त्यहाँ 8-10वटा घर थियो। अनि त्यो घर चाहिँ कुष्ठरोगीहरूको लागि बनाइदिएको। त्यही मिसनरीहरूले विदेशबाट आएर उनीहरूको उपचार गरिदिएर जाति बनाएर, घाउ ठिक बनाएर, अनि कतिको औँला छैन, कतिको के छैन, एकजना पाटन हस्पिटलमा एकजना दाइ हुनुहुन्थ्यो त्यहाँको अगुवा, त्यस्तोहरूलाई घर बनाएर राखिदियो। अनि त्यस्तै त्यस्तैहरूलाई विवाह गराइदियो। तिनीहरूको पनि पछि नानी जन्म्यो, अलि अलि सग्ला उनीहरूलाई पुनरुत्थान गरिदियो। मित्रहरू, परमेश्वर मात्रै हो। मान्छेले हाम्रो हैसियत हेरेर व्यवहार गर्छ, तर प्रभुले चाहिँ कहिले हैसियत हेर्नु भएन। प्रभुले चाहिँ हामी कति बहुमूल्य भनेर हेर्नुहुन्छ। कुष्ठरोगको त्यो रोग के गनाउनेलाई हेर्नु भने, यसो गरेको कानो झरिसकेको, नाक झरिसकेको त्यो हेर्नु भने प्रभुले, प्रभुका मान्छेहरूले तिनीहरूले यो यिनीहरू परमेश्वर स्वरूप हुन्, किन आत्मा त जीवितै छ नि त भित्र। अनि त्यो आत्मालाई उनीहरूको उपचार गरे। यो क्रिस्चियनिटी। कहिलेकाहीँ हाम्रो चर्चमा पनि हामी विश्वासीहरू आजकल हेर्छौँ, पुरै संसारिक, पुरै संसारिक, रिस त्यस्तै, इगो त्यस्तै, घमण्ड त्यस्तै, क्षमा नदिने त्यस्तै, बोलचाल नगर्ने त्यस्तै, अटेरी त्यस्तै, जिद्दी त्यस्तै, लुकी लुकी बेविचार गर्ने त्यस्तै, लुकी लुकी चोरो बिडी खाने त्यस्तै, कुरा आफ्नो ठुलो हुनुपर्ने, जित्न पर्ने, ओ पह पह भनेर जित्न पर्ने, आफू सुक्को निकाल्न नहुने, अर्को झार्न भए हुन्थ्यो भन्ने, ए सबै भनेछु, माफ गर्नुहोस्। कहिलेकाहीँ आजकल विश्वास पनि, ओहो, विश्वासले संसारलाई प्रभाव पार्नु पर्यो खासमा चाहिँ, तर संसारले विश्वासहरूलाई प्रभाव पार्दैछ। आजकल त हुँदा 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 पेट बच्चा पाउनु मन थिएन, दुईवटा भइसकेको छ, तेस्रो हुने बेलामा चाहिँ हस्पिटल पनि जाने, अनि अल्ट्रासाउन्ड गर्ने, छोरा छ छोरी छ डाक्टर साहब भन्ने, भन्न त मिल्दै थियो तैपनि खर्च अलिकति लाग्छ भन्ने डक्टरले भनिदियो भने, अथवा भन्छै भन्दैन थाहा छैन, सुटुक्क सुन्ने, सुनेपछि छोरा रहेछ भनेदेखि चाहिँ चुप लाएर बस्ने, छोरी रहेछ भन्यो भने चाहिँ गुरुबालाई सोध्दै नसोध्ने अहिले नै अपरेसन गरेर आइहाल्ने, मारेर आइहाल्ने। आजकल त्यस्तो हुन थालेछ मण्डलीमा पनि। यही हो क्रिस्चियनिटी, यही हो यीशुको समाधान, यही हो यीशुको मन। त्यसैले मित्रहरू, यही सबै दुष्टता शैतानको रणनीति, त्यसको चरित्र, त्यसको स्वभावबाट छुटकारा गराउनै येशू ख्रीष्ट संसारमा आउनु परेको, मर्नु परेको, बौरेर उठ्नु परेको। आमेन। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र मानिसले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई मेरो लागि गरे भनेर ठानेनौँ। हामीले उसलाई परमेश्वरले हिर्काएको, यसको कर्मै त्यस्तो रहेछ, श्रापित रहेछ भनेर हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। हुन चाहिँ हाम्रो लागि थियो, तर हामीले यो परमेश्वरबाटै उसलाई परेको दण्ड होला भनेर ठान्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति छोडियो, हाम्रो अधर्मको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो। उसको कोर्राको चोटले हामीहरू निको भयौँ, निको पार्यौँ। उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ परालेका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ। परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। मित्रहरू, त्यो यति त्यो 11,000को भोल्ट तपाईँले देख्नुहुन्छ, यो बिजुलीको ठुलो हुन्छ नि, माथिबाट गएको तार, तिनवटा तार हुन्छ नि, त्यो चाहिँ 11,000को भोल्ट भन्छ। यो पत्ता लगाउनेहरूले मान्छेले भन्छ 4 लाखको नि कति बराबरको भोल्ट बराबरको त्यो पीडा, त्यस्तो त्यो वेदना येशू ख्रीष्टले भोग्नु भएको थियो। किनभने सारा संसार भएको, उहाँ आउनुभन्दा पहिलेको, उहाँ आइसके पछाडिको, अनि उहाँ आएको समयको आउनुभन्दा पछाडि अब जन्मिने मान्छेको सबैको पीडा र पाप चाहिँ उहाँले क्रुसमा बोक्नुभयो। अनि त्यो क्रुसमा मर्दै गर्दा त्यो त्यति पीडा थियो खासमा चाहिँ। त्यसैले अरूलाई मार्नको निम्ति चाहिँ भाला हान्नुपर्छ, होच्नुपर्छ, मार्नुपर्छ, घोडाहरू भाँच्नुपर्छ। तर उहाँ चाहिँ त्योभन्दा पहिले नै मरिसक्नु भएको थियो। त्यो पीडा, त्यो पाप बोकेर ऊ थिचोमिचोमा पर्यो, उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन।
मारिन लगेको थुमा जस्तै, मारिन लगेको थुमा चाहिँ त्यसो कनाइदिएपछि लाटो हुँदो रहेछ खासमा चाहिँ भेडाको बच्चा थुमा जस्तै ऊ डोरेको लग्यो। आफ्नो ऊन कतर्नेको सामु भेडा मौन भए उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लग्यो। उसलाई लाँदा उसले पापै गरेको थिएन खासमा, तर उसलाई अपराधी जस्तै लग्यो। उसका सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशमा अलग गरियो। मेरा प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। यिनीहरू हाम्रो पापको लागि उहाँले जुन कष्ट, उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युकामा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। को येशू तपाईँको लागि? के हो क्रिस्चियनिटी? के हो तपाईँले गरेको विश्वास? कसलाई गर्नुभएको छ विश्वास? यहाँ त गुरुहरूले खुट्टामा ढोकाउँछन्, कतिचोटि मौका भने आफ्नै दिशालाई पनि प्रसाद भनेर खुवाइदिन्छन्, खुट्टाको पानी खुवाउन लाउँछन्, उनीहरूको त्यो नराम्रो अङ्गहरूलाई ढोग्न लाउँछन्। हामीले देखेको, तर हाम्रो प्रभु येशू बलिदानलाई तपाईँ याद गर्नु मित्रहरू। तपाईँ आज स्वस्थ हुनुहुन्छ, तपाईँ परिवार हुनुहुन्छ, तपाईँको नानीहरू छन्, तपाईँको घरमा खाना जुटेको छ, तपाईँको काम जुटेको छ, तर तपाईँ फेरि पनि तपाईँ गनगन गर्नुहुन्छ। तर केवल तपाईँको निम्ति, केवल तपाईँको निम्ति, केवल तपाईँको निम्ति। प्रभुलाई पनि भनेको थियो नि शैतानले, म यो सारा राज्य दिन्छु, मलाई दण्डवत गर भनेको थिएन र। उहाँ पनि त शरीरमै हुनुहुन्थ्यो त, उहाँलाई पनि त मोज गर्न मन लागेको भए हुन्थ्यो त। तर उहाँले ती सबै कुरा चाहिँ केवल मेरो लागि गर्नुहुने। आज म पनि प्रभुलाई साँचो हृदयले पछ्याउने कि नपछ्याउने? तपाईँ पछ्याउनुहुन्छ कि पछ्याउनुहुन्न? आज पनि मानिसले मसीहलाई अस्वीकार गर्छन् मित्रहरू। उहाँले त हाम्रो आफ्नै पाप बोक्नु, उहाँले चुपचाप दुःख सहनुभयो, परमेश्वरको योजना पुरा भयो। त्यसले दुःख अन्तिम कुरा होइन, परमेश्वर योजना चाहिँ ठुलो कुरा। तपाईँले आज भएको प्रत्येक दुःखको पछाडि परमेश्वर थाहा छैन नभन्नुहोस्, परमेश्वर थाहा छ। हाम्रो चरित्र निर्माण गर्नलाई, हामीलाई योग्य बनाउनलाई, हामीलाई सिकाउनलाई, उहाँको पीडा दर्दलाई कतिचोटि थाहा दिलाउनलाई पनि प्रभुले हामीलाई कतिचोटि सक्ने हुँदा हुँदा पनि हामीलाई कैयौँ कुराहरूको प्रार्थनाको उत्तर दिनुहुन्न। भोगोस्, बुझोस्, मसँग एकाग्र होस् भन्नको खातिर पनि सबै दुःखहरू मित्रहरू हाम्रो कुभलाइको लागि होइन, हाम्रै भलाइको लागि परमेश्वर हुन दिनुहुन्छ। हाम्रो पापको मूल्य उहाँले चुकाउनु भयो। त्यसैले उहाँमाथि विश्वास गर्दा हाम्रो उद्धार हुन्छ। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँले आफ्नो पाप स्वीकार गर्नुभएको छ? के तपाईँले येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता बन्नुभएको छ? के येशू ख्रीष्टलाई विश्वास गरेर पनि तपाईँ लापरवाहीको जीवन जिउँदै हुनुहुन्छ? आजै उहाँलाई फेरि साँचो रूपले पश्चाताप गर्नु, उहाँलाई फेरि पनि उहाँको बलिदानको लागि धन्यवाद गर्नु, उहाँको पुनरुत्थानलाई, उहाँको पुनरुत्थानको अर्थलाई बुझेर सेलिब्रेसन गर्नु। कतिजना तपाईँ हात उठाउँदै गर्दाखेरि भोलिको सेलिब्रेसनमा जाने कि नजाने कि के गरौँ भन्दै गर्दा तपाईँको विशेष कामहरू छन् भने अलग कुरा, नत्र भने तपाईँ जानु, तपाईँलाई पनि उत्साह हुन्छ। आजभन्दा 2000 वर्ष पहिले शुक्रबारको दिनमा उहाँ बलिदान हुनुभयो, जसलाई हामी गुड फ्राइडे अथवा असल शुक्रबार भन्छौँ। दोस्रो दिन उहाँ आजको दिन शनिबारको दिन चिहानमा हुनुहुन्थ्यो। तेस्रो दिन अर्थात् भोलिको दिन आइतबार बौरी उठ्नुभयो, त्यसलाई हामी इस्टर सन्डे भन्छौँ। यो भन्नुको अर्थ खास छैन, तपाईँले जीवनमा आत्मसात गर्नुहोस्, अनुभव गर्नु, महसुस गर्नुहोस्, सम्झनुहोस् येशू ख्रीष्ट क्रुसमा मर्दै गरेको यी हप्ताहरूमा तपाईँ याद गर्नुहोस् अनि आफ्नो जीवनमा कतै बेठिक कुरा छ भने ठिक पार्नुहोस्, आफूलाई सुधार्नुहोस्। जे कुरा आज हामीले भेटाएको छ त्यसलाई कहिले नछोड्ने निर्णय गर्नुहोस्। संसारले के भन्छ छोडिदिनुहोस्, प्रभुले हातमा दिइदिनुहुन्छ, धन्यवादी हुनुहोस्। तपाईँले यस्तो खालको अठोट गर्नुपर्छ। यो नेपालमा भएको 30 लाख क्रिस्चियनहरू फेरि ब्यापटाइज भएछन्, संसारतिर फर्कनु हुनुहुन्छ, फर्किनु। तिनीहरूले नराम्रो कुरा खान्छन् भने म चाहिँ खान्न, तिनीहरू नराम्रो सङ्गतमा छन् भने म चाहिँ हुन्न। आज हरेक विश्वासले आज त्यही भन्नुपर्छ। किन परमेश्वर आज पनि 30 लाखहरूको बिचमा एउटा यस्तो मान्छे खोज्नुहुन्छ जो धाँधोमा उभिएर उहाँको निम्ति प्रार्थना गर्छ। एउटा त्यस्तो मान्छे खोज्नुहुन्छ कि म कसलाई मेरो प्रतिनिधि बनाएर यो देशमा प्रयोग गरौँ। त्यो मान्छे तपाईँ हरेक विश्वासको लक्षण हुनुपर्छ कि तपाईँले खोजेको यशैया 6:8 भनेको चाहिँ व्यक्ति म हुँ, म बन्छु भन्नुपर्छ। धाँधोमा उभिने व्यक्ति म बन्न चाहन्छु भन्नुपर्छ। एउटा निष्ठुर पवित्र, अरूले नदेख्न सक्छन्, तर एउटा निष्ठुर पवित्र छोरो म खोज्दैछु भने भन्दा तपाईँको मनमा त्यो तृष्णा हुनुपर्छ, म चाहिँ त्यस्तो छोरो बन्छु, म त्यस्तो छोरी बन्छु। अरू पल्ला घरे तल्ला घरे ऊ त्यो पल्ला विश्वास, हाम्रै चर्चमा ऊ विश्वास त्यो विश्वास कस्तो हुनसक्छ? तर तपाईँ उसको कुराले तपाईँ प्रभावित नहुनुहोस्, केवल तपाईँ भन्नुहोस्। मेरो चर्चको मात्रै 30 लाख क्रिस्चियनहरूमा पनि परमेश्वर खोज्ने मान्छे यदि साँच्चै प्रभुलाई माया गर्ने मान्छे कोही खोज्दै हुनुहुन्छ भने त्यो चाहिँ म पर्न चाहन्छु भने भन्नुहोस्। कसैले देख्दैन होला तपाईँलाई, कसैले स्याबास पनि भन्दैन होला, कसैले वाह पनि भन्दैन होला, बरु मान्छेले शङ्का गर्न सक्छ तपाईँलाई, तर परमेश्वरले तपाईँ म ठिक छु भनेर निश्चित बनाउनुहोस्। मित्रहरू, यसो गर्दा गर्दै हामी त्यसो नगरे भए पनि यसलाई विश्वास नगरे पनि हामी यति नै बुढो हुन्थ्यौँ। यसोलाई विश्वासै नगरे भए पनि हामी यो समस्या त्यो गर्दा गर्दै हामीले सायद खानपान यस्तै यस्तै नै हुन्थ्यो होला। योभन्दा नगतिलो हुन पनि सक्थ्यो अझ, जहाँ रक्सी चुरोट बिडीमा पैसा खर्च भएर। अस्ति म एकजनाको हिसाब गर्दै थिएँ, चुरोट 30 रुपियाँ पर्दो रहेछ त्यो सूर्य चुरोट भन्ने, अनि दिनमा कसैले त 20वटा खान्छ अरे, एकदम कम खाने पनि 10वटा खान्छ अरे। 30 रुपियाँ पर्ने 10वटा मात्रै खायो भने कति पर्दैछ? 18,000 कति पर्दैछ? कति हजार? 15,000 कि कति हो? हिसाब गर्नु त कसरी हिसाब गर्दैछु? के हो हिसाब, म्याथ कमजोर छ के हो? 30 इन्टु 30 गर्दाखेरि कति भयो? 30 इन्टु 30 900 रुपियाँ जाँदैछ दिन, होइन 20 20 20 20 600 रुपियाँ जाँदैछ, 18,000 होइन? 18,000को चुरोट खाँदो रहेछ एउटा मान्छेले। अब तल तल लगाइहाल्छ, खानु परिहाल्यो। उसले एकचोटि किन्दा पनि 30 रुपियाँ गएको छ, तर 10 खिली खायो भने कति जाँदछ? 300 रुपियाँ जान्छ। 300 भने कति हो? एक महिना महिना खानु पऱ्यो नि, दिनकै 10 किलो खानेपछि महिनाभरि खानु पऱ्यो नि, महिनाभरि खाँदा कति जान्छ? 9,000 जान्छ होइन? 9,000 त चुरोटको मात्रै, त्यसमा कसैले त्यहाँ चुरोट मात्रै हो र अझ चिया पनि खानुपर्छ 4-5 गिलास। अनि हिसाब गरेको एकदम कम खाने मान्छेले पनि 15,000 खानुपर्छ, धेरै खाने 20,000 खान्छ। अरे बाबा, त्यति नै जोगिँदा पनि त त्यसले त घरबाट पुग्यो नि, पुगेन? रासन पुग्यो होला नि त, बच्चाको फिस पुग्यो होला नि त। आमेन। तपाईँलाई कहीँ घाटा रहेछ त? मित्रहरू, प्रभुले हाम्रो राम्रो बाहेक नराम्रो गरेको छैन। प्रभुमा थिएन भने सायद हामी ऊदेखि ऊ राम्रो, जुनदेखि जुन राम्रो गरेर के थाहा हामी कतै फसिरहेका हुन्थ्यौँ कि, कसैले हामीलाई फसाउँथ्यौँ कि, फसाउँथ्यो कि, त्यसले हाम्रा श्रीमान श्रीमतीको बिचमा मनमुटाव हुन्थ्यो कि, अनि हामीले घर छोडेर हिँड्दै गर्दा हाम्रो छोराछोरी अलपत्र भएर पढ्नु न के गर्नु भएर आज खलासी पो बनिसकेको हुन्थ्यो कि, के हुन्थ्यो नि। हामीलाई आज प्रभुले यही संसारमा पनि हामीलाई आराम दिनुभएको छ मित्रहरू। सम्बन्धको महत्त्व दिनुभएको छ। तपाईँलाई गुरुआमा खुब मनपर्छ? गुरुआमाको कतिजना माया लाग्छ? माया लाग्छ? मलाई पनि धेरै माया लाग्छ। अनि यो माया चाहिँ यसुले दिएर लाग्ने, यसुले नदिएर लाग्दैन थियो। त्यसरी मित्रहरू, हामी अरूको जस्तै व्यवहार हामी कसैसँग पनि नगरौँ। यो इस्टर सन्डे र गुड फ्राइडेले यो साल हामीलाई नयाँ क्यारेक्टरमा, नयाँ स्वभावमा, नयाँ नम्रतामा, नयाँ पवित्रतामा, नयाँ विश्वासको नयाँ लेभलमा, परिपक्वताको लेभलमा, एउटा परिपक्व, एउटा अगुवाको लेभलमा हाम्रा चिजलाई हेर्ने, परमेश्वर वचनलाई हेर्ने, त्यसलाई अक्षरशः पालन गर्ने ठाउँमा परमेश्वर यसपालि हामीलाई पुर्याउनु भएको होस्। तपाईँहरू सबैजनालाई साथै यो एनजेसी टेलिभिजन बक्स हेरेर कतै झुकेर अथवा मन लाएर अथवा हेर्दै गर्नुभएको छ भने तपाईँ एनजेसी टिभी हेर्दै गर्नुहुने नेपालभरि, नेपाल बाहिर रहनुहुने आदरणीय जनसमुदाय तपाईँलाई पनि यदि कसरी हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि येशू ख्रीष्टको क्रुसमा मर्नुभएको दिनको सम्झनामा ह्याप्पी गुड फ्राइडे भन्न चाहन्छु। साथै भोलिको दिनमा बौरिनुहुने येशू ख्रीष्ट, जसलाई हामी इस्टर भन्छौँ, इस्टर सन्डे भन्छौँ, तपाईँलाई ह्याप्पी इस्टर भन्न चाहन्छु। ह्याप्पी इस्टर, प्रभु ख्रीष्टको जय, आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। आजको वचन हामी अन्त्य गरेका छौँ।